हेलो हाई सम्पूर्णमा नमस्कार अनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु अर्को एउटा नयाँ भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने सुरेश आलियाका फ्यानहरूले प्रश्न गरिरहेको छ सुरेश लामालाई। सुरेश लामाले पहिला भनिसकेका थिए कि अबदेखि अलरेडी सकिएको छ, सुरेश आलियासँगको सम्बन्ध सकिएको छ, कसैले पनि कुरा नगर्ने र म पनि गर्दिनँ भनेर आफ्नो भाव आफ्नो अभिव्यक्ति दिइसकेको। तर यतिखेर फेरि भर्खरै मात्रै सुरेश चाहिँ अलरेडी सकियो, आलियालाई यसो नगर्नु, गल्ती नगर्नु आदि इत्यादि कुराहरू गरिरहँदाखेरिमा उहाँका फ्यानहरूले चाहिँ फेरि ब्रोडमा आएर सुरेश लामाले चाहिँ पहिला यसरी चाहिँ नगर्नु नबोल्नु भनेको कुरा आफैले किन गरिरहेछन् त, के हो कस्तो हो भनेर चाहिँ आफ्नो प्रश्नहरू र यहाँ चाहिँ छलफल बहसहरू चलिरहेको छ। सो बहसमा चाहिँ हाम्रो फिटमाया दिदीले चाहिँ आफ्नो भनाइहरू राख्नुभएको छ। सो त्यो भनाइहरू त्यो प्रश्नहरूको चाहिँ जस्ता तस्तै सेयर गर्न गइरहेको छु। यहाँले हेरेर यहाँले आफ्नो कमेन्टको धारणा चाहिँ कमेन्ट बक्समा राख्नुहोला भन्दै म भिडियोलाई यहाँसम्म प्ले गर्न चाहन्छु।
एकैचोटि खोइ त्यो लाइभ सेयर गरेरै हो कि के हो, एकैचोटि तपाईँहरूको लाइभमा आएँ, म त कहिले नआएको होइन, कताका कोहरू होला भन्ने भरे सुरेश भाइ बोलिरहेको थियो।
अब एउटा कुरा दिए, त्यो आलियाले आफै मुखबाट सुरेश दाईले यति गाली गरेको, त्यो फोनमा पनि लाइभमा बसेर गाली गरेको, हामी नेपालीलाई पनि गाली गरेको। त्यही रिसले हामीहरू कहिलेकाहीँ एक दिन यताउति गऱ्यो, त्यसपछि हामीहरू सबै चुप लाग्यो, सबै साइड लागिसक्यो।
म त दिदी 3 दिन 4 दिन भयो होला टिकटकमा बोल्नै छोडिदिएको क्या म त।
अहिले आएर दाइले आफै यत्रो कुरा निकालिरहेछ भने मान्छेहरू अरू रिस उठ्छ।
अँ, बोलेर काम छैन, हामी झै झगडा गरेर के गर्नु हो भाइ, होइन भन्नु त, झै झगडा गर्यो काम छैन क्या, नगर्नु क्या।
त्यही त, यस्तो बोलेर झगडा गरेर हुँदैन भनेर हिँडेको मान्छे होइन। अनि फेरि दाइले चाहिँ नि फेरि आएर फेरि त्यही कुरा ल्याउनुहुन्छ
अँ।
दाइले 3-4 दिनदेखि कन्टिन्यू त्यही कुरा निकालिरहेछ कि।
आधी घन्टा, आज आधी घन्टा भाषण हान्नु।
यो यस्तो क्या, भाइलाई लाइभ सेयर गरिदिन्छन्, भिडियो पठाइदिन्छन्, उसलाई देखेपछि त्यही हो नि, अब रिस उठ्दो होला, अलिक कन्ट्रोल त गर्नुपर्छ, बिस्तारै हुन्छ, उसलाई पनि टाइम लाग्छ, अब अहिले भर्खर भर्खर भएको होइन, टाइम लाग्छ। अनि यसरी लाइभमा पनि भाइलाई नजानु भनेको त्यही हो, लाइभ सेयर गरिदिन्छन्,
त्यही त,
हो, त्यही हो, गल्ती त्यही त हो नि।
अब देखाइदिन्छन्, त्यो
मेन कुरा चाहिँ यो हो क्या,
लाइफमा किन आउनु
भएर
यो यस्तो
फेरि?
हो क्या। अब
सिद्धियो भने
यो
हामी पनि
सिद्धियो, आफ्नो बाटो हिँड्नु क्या अब।
यस्तो क्या, हामी पनि नराम्रो कसैले केही भने कन्ट्रोल गर्छु जति भन्दा पनि हामीले आँखाले देख्यो सुन्यो भने रिस उठ्छ उठ्छ क्या, हेरेन देखेन भने केही पनि हुँदैन होइन। अनि यसो देख्यो भने कसैले गाली गर्दैछ भने हामीलाई रिस उठ्छ नि, अब त्यस्तै भएको क्या, उसले पनि अब पठाइदिन्छ नि त, लाइभ सेयर गरिदिन्छन्, भिडियो पठाइदिन्छन्, अनि त्यही हो क्या उसलाई पनि भएको। तर ठिक हुन्छ बिस्तारै बिस्तारै। यसरी यो ब्रोडमा पनि नजानु भनेको भाइलाई, अब कसैले डिसरेस्पेक्ट गरिदिन्छ।
तपाईँ एकचोटि भन्नु के कुनै ब्रोडमा नजाउँ, अब त्यो अब कन्टिन्यू के मुभ अन हुनको लागि अब बिस्तारै त बिस्तारै हुन्छ, तर अहिले त यति छिटो त हुँदैन।
भनेको मैले। हो, मुभ अन हुनुलाई टाइम लाग्छ नि त भाइ, तपाईँहरूले पनि बुझिदिनुहोस् होइन।
हो त्यो त हुन्छ, तर खासै भनेको ब्रोडमा त्यो दाइले आफ्नो ब्रोड खोलिरहेछ, लाइभ खोलिरहेछ, त्यति बेला त्यो कुरा भन्नु ननिकाल्नको लागि के तपाईँ आफ्नै पर्सनलमा कुरा गरेर सम्झाउनु के, नत्र मान्छेहरू यता धेरै रिस उठ्छ कि मान्छेहरू खास
त्यो यस्तो क्या, इग्नोर गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ है, मलाई चाहिँ त्यो लाग्छ होइन, मलाई चाहिँ बेस्ट।
हो के। फेरि मान्छे जुन मान्छे पनि सपोर्ट गरिरहेछ त्यो मान्छे पनि पछाडि हटिहाल्छ।
अब यो कुरा गर्नु दाइले आज कुरा गर्नुभयो अनि फेरि मान्छेलाई रिस उठ्छ। अनि किनभने जबै मान्छे हट भएको छ नि त त्यो मान्छेसँग, अब नाम चाहिँ लिँदिनँ होइन, सबैलाई रिस उठेको छ नि त अहिले, भेटायो भने के के गर्छन् गर्छन् मान्छेले, त्यस्तो रिस उठेको छ क्या।
हो, त्यो त हो। हो।
हामी बिहानदेखि पोजिटिभ थिए।
अनि फेरि नाम निकाल्नुहुन्छ अनि फेरि मान्छेलाई उफ्रिन्छन् क्या। बरु इग्नोर गरिदिनुमा चाहिँ बेस्ट अप्सन जस्तो लाग्छ होइन।
अनि अब हामी पनि बल्ल बल्ल
यसो दाइले भनेको सुन्छ भने चाहिँ भनिदिनु न दिदी।
यो अहिले भाइलाई चाहिँ त्यही हो क्या, धेरैले फल्नाले यसो भनौँ उसो भनौँ यसो उसो भनौँ, अब यस्तो अर्कोले के भन्छ अर्कोले के भन्छ, भिडियो पठाइदिन्छ, त्यो भएर भाइलाई यो भएको क्या फेरि यतिखेरै क्या। अनि इग्नोर हानिदिनु भनेको भन्नु त गर्नुहुन्छ बिस्तारै।
अनि त्यही त, मैले चाहिँ होइन कि दिदी, कसम भनेको एक महिना चाहिँ इग्नोर गरिदिनु भने यो कुरै फिनिस हुन्छ क्या।
अनि उसलाई साह्रो गाह्रो भइरहेछ। अँ।
त्यो चासो लिएपछि बढ्दै जाने हो क्या, त्यो चासो लिन छोडिदिएपछि चाहिँ फिनिस भइहाल्छ त्यो।
अनि हामी पनि उतातिरको मान्छेको।
हजुर हजुर।
इग्नोर
ए, तपाईँहरूको
अब म दाइसँग
बेस्ट अप्सन जस्तो
बोर्डमा हो
कुरा गर्न
लाग्छ।
बिहान?
खोजेको त्यति बेला ब्रोडमा, म त बिहानै कुरा गर्न खोजेको त्यति बेला अब भनिरहेछ अब म जान्छु जान्छु, त्यही भएर म कुरै गरेन।
हजुर।
कुरा गर्न खोजेको त्यही कुरा गर्न खोजेको कि अब तपाईँ लाइभमा अरू केही कुरा नगर्नु, आफ्नो आफ्नो मजाले लाइभ चलाउनु, सिङ्गिङ गर्नु, अगाडि बढौँ, हामीहरू सपोर्टमा छौँ, त्यही कुरा गर्न खोजेको। तर दाइले त्यति बेला झरेको।
अँ, बिस्तारै बुझ्नुहुन्छ अहिले तपाईँहरू पनि, अब बुझ्नु न।
म पनि त्यही ठाउँमा थिएँ कि त्यही लाइभमा बसेको थिएँ, दुईजना गेस्टमी थिएँ।
किनभने सुरेश भाइले भन्दै थियो मलाई, किन किन आलियालाई त्यस्तो नराम्रो गाली गर भने मलाई मनै पर्दैन, एकदमै हट हुन्छ दिदी भनेर भन्दै थियो क्या। मैले कन्ट्रोल गर्नु भाइ भनेको।
पब्लिक पनि धेरै हट भएको छ नि त दिदी, एक्कासी यो होइन।
पब्लिक हट भएको त्यो पनि बुझ्छ उसलाई, उनीहरू पब्लिक सबैजना रिसाउनु पनि ठिकै हो।
त्यो पब्लिकले भनेको यस्तो हो क्या दिदी, त्यो अब जस्तो यो ठोक्छ गर्छ भने यिनीहरूले धेरै गर्दैन नि क्या, सबैको काम हुन्छ, हाम्रो नि काम हुन्छ, सबैको आफ्नो आफ्नो काम हुन्छ।
हो।
एक दुई त्यो धेरै गरेर हप्ता 10 दिन 15 दिन गर्ला, धेरै गऱ्यो भने महिना दिन, त्यहाँदेखि कसैले पनि गर्दैन क्या, किनभने सबैको आफ्नो आफ्नो काम हुन्छ नि त, जहिले यहाँ आएर उफ्रिने मात्र काम हुँदैन त्यो क्या, धेरै गर्दैन। यो बरु बेस्ट अप्सन इग्नोर गर्दिनँ, भोलि पछि हेर्नु कोही पनि बोल्दैन क्या, साँच्चै भनेको लु।
दिदी तर तपाईँ एकचोटि सम्झाउनु के राम्रोसँग, दाइले राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु।
गर्नुहुन्छ। होइन, हामी भनेको मैले अघि भर्खर पनि भनेको, बुझ्नुहुन्छ क्या अहिले त्यही हो भन्दैछु नि। अब यतिखेर उसलाई हरेक अब कतिजनाले के के पठाइदिन्छ के के होइन त्यस्तै गरिरहेछ क्या, त्यही भएर उसलाई अब
नभए दिदी
भएको क्या बढी भयो। हजुर।
एउटा कुरा नभए अलि भिसा सिसा पाइन्छ भने 15-20 दिनको लागि उतैतिर बसाउनु युएसएतिर
यता उसको कति धेरै काम छ, म्युजिक भिडियो बनाउनु पर्ने के के छ उसको
दाइलाई।
उसलाई त लोन्ली फिल भएर नि त्यस्तो अलिकति भयो जस्तो
होइन
अहिले हो।
लाग्छ कि।
के अलि मुड फ्रेस भइहाल्छ के बाहिरतिर गयो भने।
तर उसको कामहरू कसरी भयो?
अब फ्यामिली मेम्बरहरू पनि हुनुहुन्न त्यहाँ।
बेस्ट अप्सन चाहिँ दाइको म चाहिँ त्यही भन्छु, इग्नोर गरिदिनै सकेको, एक महिना इग्नोर गरिदिन भने फिनिस्ड, टपिक चाहिँ फिनिस हुन्छ अब। किनभने मान्छे यस्तो हट भएको छ, अनि पुरै सबैलाई रिस उठेको छ, के भएको छ, अनि डिफ्रेन्ट वेबाट आएको छौँ नि त हामी मान्छे।
हो हो।
तपाईँ त अब ल तपाईँ पोजिटिभ हुनुहुन्छ, अर्को मान्छे पोजिटिभ, सबै त पोजिटिभ हुन सक्दैन नि त होइन।
होइन, म पनि अहिलेको बर्डमा त जान्न नि, त्यो मारन मासुमहरूको हरकतले गर्दा।
आफ्नो त्यस्तो अब सबलाई रिस उठेको छ, अनि फेरि उसकै नाम लिनुहुन्छ क्या दाइले जहिले।
हो दिदी, अब
म
तर
नगएरै राम्रो हुन्छ कि मलाई त त्यस्तो लागिरहेको
होइन, म त हट भएरै नगएको हो, तर पनि अब के गर्नु, भाइको मुख हेरेर।
त्यो एउटा आलिया सुरेश फ्यान छ नि दिदी, त्यो आलिया सुरेश फ्यान एउटा पाकिस्तानी,
हजुर। अँ, पहिला थियो।
त्यसलाई ब्लक हानिदिने त्यो सुरेश बरोको लाइफमा।
हो क्या, मान्छेहरूलाई धेरै रिस उठाउँछ त्यो पनि। उता कमेन्ट उल्टो पाल्टो कुदाउँछ कि,
जहिले नि त्यसैको कुरा गर्छ लाइभमा, आलिया आलिया आलियाले लेख्छ।
खै दिएछु।
त्यो पहिला त्यो सुरेश फ्यान थियो नि, अहिले
कमेन्टमा कुदाउँछ कि आज पनि त्यति कुदाएको।
अँ, ए अँ, सुरेश फ्यान त थाहा थियो, अहिले नाम के छ अरे अहिले?
आलिया सुरेश, आलिया सुरेश।
अहिले आलिया सुरेश नाम राखेछ।
ए, अनि आउँछ यता आउँछ सुरेशकोमा?
ए आएर पनि यति कमेन्ट कुदाउँछ त्यसको बारेमा, हे तेरिको उतातिरको आलिया आलिया
खालि त्यसैको बारेमा, आलियाको बारेमा।
सुरेशले आलियाको कुरा गर्दैन, नाम लिँदैन, तर आज त बिर्सेर अलरेस भन्दै थियो बिचरा, त्यो सधैँ बानी भएको टाइम लाग्छ के,
हो तपाईँको नाम लिएर भनेको नि त,
होइन त्यो।
टाइम लाग्छ क्या बिचरालाई। अब
तपाईँको नाम लिएर भनेको नि फिटमाया दिदी अलवेज फ्यामिली अलवेज सपोर्टर।
सबैले नो अलरेस भनेर कमेन्ट कुदाएको कुदै थियो, हाँस उठेर
म
होइन नि, जस्तो
मलाई।
त्यति बेला मलाई रिस उठिरहेको थियो कि किन भनेको यस्तो।
यत्रो मान्छे पब्लिक मान्छे र हट भएको छ नि त दिदी।
हो भाइ, हट भएछ होइन, त्यो सुरेशलाई पनि थाहा छ, थाहा छ हट भएछ भनेर।
बरु नामै त्यो नामै नलिने क्या, आफ्नै तरिकाले प्रोपरली लाइफ चलाउने होइन, रक्स चलिएर जाने हिजो अस्तिको ठिक छ क्या, त्यसरी आफ्नै स्टाइलले दिने हो क्या।
उम्,
मैले पहिले नै भनेको थिएँ होइन धेरैलाई, आफ्नो स्टाइलले गयो भने 4-5 हजार त अहिले केही पनि होइन क्या। सुरेश दाई वान म्यान आर्मी मैले धेरैचोटि भनेर भनेको होइन, दाइले चाहिँ फेरि लास्टमा
20-25 हजार पुग्छ हौ।
अँ,
ल्याएर घुमाएर फेरि उतैको कुरा गर्नुहुन्छ, अनि त्यही भएर चाहिँ मान्छेलाई रिस उठिहाल्छ क्या।
अँ,
बरु त्यो इग्नोर गरिदिनै सक्यो।
यो
यो गाली गर्ने मान्छेले पनि धेरै गाली गरेर ल, धेरै लङ टाइम गाली गरेर एक महिना गाली गरेर त्यहाँदेखि कसैले पनि गर्दैन ल, यो ग्यारेन्टी दिन्छु क्या म चाहिँ।
अँ, उसले चाहिँ अब यो यतातिर लाइभ बाहेक अरूतिर यसो घुम्नु भएन क्या।
अनि यो नजिकको दिदीहरू कोहीहरू हुनुहुन्छ भने चाहिँ त्यस्तो त्यो नराम्रो त्यस्तो भिडियोहरू पठाउने काम चाहिँ नगर्नु, लाइभ सेयरहरू के नगरिदिनु क्या दाइलाई।
अँ, हामीले त म त जिन्दगी गर्दैन है त्यो, अब मलाई थाहा छ अरूले पठाइदिन्छ।
त्यही त, त्यही त, यो चिनेको मान्छेहरूले लाइभ सेयर गरेर नै हो क्या एउटा त।
अँ हो भाइ, त्यही हो, त्यही भएर हो, त्यही नै भन्दै थिएँ। नदेख्दाखेरि जस्तै मलाई अहिले अब मेरो भिडियो फोटो के के बनाएको छ अरे मैले देख्दिनँ होइन, पहिला एक दुईजनाले अब फलो गरिदिएको थियो बनाएर यसो देखेँ, त्यहाँदेखि ब्लक हानिदिन्छु, एउटा देख्दिनँ, नदेखेपछि त आफूलाई वास्तै हुँदैन होइन।
नहेरेपछि त रिस पनि उठ्दैन, के पनि हुँदैन।
अँ
त्यो गएर हेर्नु थाल्यो भने यति रिस उठ्छ, यति रिस उठ्छ होइन, के भन्नु त्यस्तो हुन्छ क्या।
हो, यो भाइलाई त्यही भएको क्या, अघि भन्दै थियो के गर्नु दिदी यस्तो उस्तो पठाइदिन्छ।
त्यो चिनेको अब दिदी दाईहरू होइन, नजिकको दाईहरूले लाइभ हेर्दै हुन्छ नि, त्यो त्यस्तो भिडियो यो लाइभ सेयर गर्ने काम चाहिँ नगर्नु है तपाईँहरू, कसैले पनि नगर्नु, छोडिदिनु पऱ्यो।
हो त्यही हो, यही भएको क्या, त्यही भन्दै थियो भाइले मलाई यस्तो पठाइदिन्छ उस्तो पठाइदिन्छन्, अनि देखेपछि सुनेपछि रिस उठ्छ।
के गर्ने होला भन्थ्यो क्या। अनि त्योहरू इग्नोर गर्नु सबै नहेर्ने क्या, नहेर्ने, कतै पनि नघुम्ने, नहेर्ने अलिक दिन बिस्तारै बिस्तारै अनि हुन्छ।
इग्नोर अहिलेको सिचुएसनमा भनेको इग्नोर बेस्ट अप्सन इग्नोरै छ क्या। इग्नोर गरिदियो भने त्यो कसैले त्यो बालै नदिने क्या। अब यो हाम्रो बोर्डमातिर आउनु थाल्नु भने भोलि झन् सबले हेप्छन्, त्यो बाटोमा हिँड्ने कुकुरहरूले समेत हेप्नु थाल्छन् क्या, त्यस्तो हुन्छ।
हो।
बरु इग्नोर गर्ने, त्यो कसैलाई वास्ते नगरिदिने, त्यो भोलि चाहिँ आफै सबै आफै हराइहाल्छ त्यस्तो क्या।
त्यही त।
त्यो बाल दिने नै होइन नि यस्तो जासुसीहरूलाई, म चाहिँ त्यो भन्छु।
ल ल भाइहरू, म निस्किन्छु ल, हाम्रो त 8 बज्यो, अब खानासाना खाने बेला हो।
ल ल दिदी, आउनुभयो खुसी लाग्यो, धन्यवाद।
ल ल भाइहरू, चिल गर्नुहोस् है।
ल हुन्छ दिदी, ल ल,
ओके,
ल ल, हस्, हुन्छ ल।
गुड नाइट दिदी।
Good night.
नाइट।